अब आमासँग छुट्न लाग्यो, कस्तो फिल भइरहेछ त? आमा बाबा
रुन मन लागिरहेछ।
सबै
छोरी रुइसक्यो यहाँनिर, किन यस्तो
होइन, हामी अब भेट्छौँ।
चस्मा लगाएको
हो?
ऊ बिचरा थाकेर चाहिँ रुन
चाँडै
ल अब चाहिँ
लागिरहेछ।
फेरि युके ब्याक हुनुहुँदैछ, कस्तो फिल भइरहेछ हजुरलाई?
छोडेर जाउँ जस्तो त लाग्दै लागेको छैन।
आमा छोरी जस्तै भएर होइन,
हामी त आमा छोरी नै
ए
मेरो मायाले होइन, छोरीको मायाले, अब दर्शकको मायाले आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
हो नि, हो नि,
नेपाल बसाइको क्रममा एकदम धेरै माया पाउनुभयो तपाईँले होइन?
एकदमै हो।
यो मिस फिलिङ्स रह्यो, तपाईँ रुनु पनि भयो, भावुक पनि भयो, सबै मिस फिलिङ्स रह्यो होइन?
मेरो लाइफको एउटा बेस्ट त्यो मोमेन्टहरूमा पर्छ यो चिजहरू। यो चिजहरूले मलाई धेरै ऊर्जाहरू दिन्छ, साथै मलाई एकदम जिम्मेवार पनि बनाउँछ।
हजुर।
अरू दर्शकहरूको माया देखेर नै त थाम्न नसकेर म आएको हो होइन, केही समयको लागि नसक्दा नसक्दै पनि सक्नै पर्ने स्थिति बनाएर आएको।
हजुर
झन् यो हामीले प्लानिङ गरेको जे हुन्छ राम्रैकै लागि हुन्छ भने जस्तै जति प्लानिङ गरेको थियो त्योभन्दा हाम्रोमा चाहिँ एकदमै राम्रो राम्रो ह्यापनिङहरू भएको छ। बिचरा हाम्रो मिलन दाई त डिरेक्टर भन्नु मात्रै यति धेरै खटिरहनु भएको छ कि म दाईलाई देखेर योचोटि साँच्चै अचम्मै लाग्यो, तपाईँ कसरी सक्नुहुँदो रहेछ भनेर।
एकदमै हो नि। ओ my God, hands up. एकचोटि दाइको लागि एकचोटि स्यालुट ल सबजनाको तर्फबाट।
ल सल्युट सबैले। चाहिँ एन्जिलाको त अब तारिफै तारिफ, तारिफै तारिफ, उसको त साँच्चै एकदमै राम्रो मान्छे हो।
तारिफै तारिफ एकदमै।
चाहिँ हाम्रो मिलन सरले चाहिँ सृजना सभा हुनैपर्छ प्रेम सर भनेर हामी पहिलो प्रोजेक्टमा हामीले प्रपोजल गर्न जाँदाखेरि पहिलो एटेम्पमै सक्सेस भएको हो।
आहा
अहिले साँच्चै त्यही प्रत्येक वर्डहरू दाइले भन्नुहुन्थ्यो, यो फिल्म हेरेर यति अडियन्स रुन्छ, यस्तो हुन्छ भन्नुहुन्थ्यो नि दाइले, के यो भनिरह्यो होला जस्तै लाग्थ्यो क्या।
हो।
तर त्यो राम्रो वर्डहरू कहिलेकाहीँ आफ्नो वर्डहरू चाहिँ त्यो हुन्छ नि, युनिभर्सले सुन्छ हुन्छ भन्ने ट्रुथ भएको छ।
आहा।
हाम्रो ऊ विनोद सर,
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London 4A Lagdale Road, London SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon 1819 Commercial Road, Swindon SN1 5NS, UK। हजुरलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
सँगै अब हल भिजिटमा एकदम धेरै नेपाल जति पनि बसाइ भयो त्यसमा एकदमै एन्जिलालाई चाहिँ हल भिजिटमा एकदम धेरै दर्शकको माया पाएर जानुहुँदैछ, फेरि युके ब्याक हुनुहुँदैछ, कस्तो फिल भइरहेछ हजुरलाई?
छोडेर जाउँ जस्तो त लाग्दै लागेको छैन होइन।
हजुर।
स्टिल अहिले पनि हामी यो प्रमोसनकै क्रममा अहिले गोधुली क्लबमा छौँ। यस्तो रमाइलो भइरहेको थियो, यस्तो माहौल छोडेर जाने मन छैन, तर पनि अब केही समयको लागि जाँदैछु।
हजुर। हजुर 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 हजुर।
म आशा गर्छु फेरि पनि राम्रो चलचित्रहरू लिएर यसरी नै दर्शकहरूको सामु पुग्न पाऊँ, पुगिन्छ होला भन्ने आशा गरेको छु। तर साँच्चै नै म एकदमै धेरै मिस गर्छु,
तर यो नेपाल बसाइको क्रममा एकदम धेरै माया पाउनुभयो तपाईँले होइन?
एकदमै हो,
यो मिस फिलिङ्स रह्यो, तपाईँ रुनु पनि भयो, भावुक पनि भयो, सबै मिस फिलिङ्स रह्यो होइन?
एकदम एकदम।
के भन्नुहुन्छ?
यो त मेरो अब लाइफमा फेरि यस्तै चिजहरू फेरि फेरि दोहोरिएर आउँछ आउँदैन होइन, थाहा छैन।
हजुर हजुर
तर मेरो लाइफको एउटा बेस्ट त्यो मोमेन्टहरूमा पर्छ यो चिजहरू। यो चिजहरूले मलाई धेरै ऊर्जाहरू दिन्छ, साथै मलाई एकदम जिम्मेवार पनि बनाउँछ।
हजुर।
अर्कोचोटि काम गर्दाखेरि चाहिँ अझ सोचेर विचार्नुपर्छ, अझ राम्रो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मलाई यो चिजहरूले चाहिँ एउटा जहिले पनि त्यो झकझक्याइरहन्छ। यो चिजहरूले
छोरीलाई छोडेर जानु गाह्रो परिरह होला होइन?
गाह्रो गाह्रो परिरहेछ, तर हामी उता चाहिँ नजिक नजिकै छौँ। ऊ ग्रिसमा खेलिरहेको छ नि, म युकेमा छु, हामी नजिकै छौँ र चाँडै नै हामी फिल्मको लागि ग्रिस पनि जान्छौँ होला, युकेबाट जान्छौँ।
हो। ए हजुर, ग्रिस पनि जानुहुन्छ होइन?
हजुर,
ओके, हजुरलाई शुभ यात्रा होइन? अनि अलिकति भावुक भयो जस्तो लाग्यो होइन? अलिकति गाह्रो भइरह हो।
होइन गाह्रो त अभियसली हुन्छ नि, यत्रो दर्शकहरूको माया चाहिँ यहाँ छोडेर जानुपर्दा, ठाउँ छोडेर जानुपर्दा अभियसली गाह्रो भइ नै हाल्छ।
अह अह
तर पनि मेरो ठाउँ हो, म चाहेको बेला फर्किन सक्छु एकदम।
हजुर, एकदमै। हस्, अब तपाईँको चाहिँ फिल्मी यात्रालाई चाहिँ हजुरले कसरी अगाडि बढाउनुहुन्छ? किनभनेदेखि मेकिङमा पनि हुनुहुन्छ सँगै अनि स्टोरीमा पनि हुनुहुन्छ, सबै कुरामा अगाडि बढाइरहनु भएको छ, नाटक पनि छ होइन। अब फिल्ममा चाहिँ होइन यो किसिमको सफलता प्राप्त भइसकेपछि अलिकति चुनौती पनि बढ्छ होइन, त्यो भएर चुनौतीलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ?
हो, अवश्य कोसिस गर्छु, आजभन्दा भोलि बेटर गर्ने कोसिस गर्छु, तर कोसिस गर्छु, चुप लागेर सरेन्डर गर्दिनँ, हरेक चिजमा म कोसिस गर्छु।
हजुर, एकदम। हजुर, हस्, thank you so much, तपाईँलाई शुभ यात्रा।
एकचोटि फेरि माछा मार्नु जानुहुन्छ कि जानुहुन्न?
पाएँ त्यो चान्स पाएँ भने माछा मार्नु जान्छु।
माछा मार्नु जानुहुन्छ फेरि?
धन्यवाद।
हस्।
अब आमासँग छुट्न लाग्यो, कस्तो फिल भइरहेछ त?
त्यो ब्याग हो,
आमा बाबा
रुन मन लागिरहेछ
सबै
यो तपाईँको ब्याग हो?
यहाँ छोरी रुइसक्यो यहाँनिर, किन यस्तो
रेड होइन, हामी अब भेट्छौँ।
चस्मा लगाएको
हो?
ऊ बिचरा थाकेर चाहिँ रुन
चाँडै।
ल अब चाहिँ
लागिरहेछ।
अनि पैसाको मुठो लिनुभएको छ त म छोरीलाई दिँदै।
दर्शक होइन, अब चाहिँ दर्शकवृन्द यहाँनिर एन्जिलाको चाहिँ हामी पूर्व भिजिटमै छौँ। अनि अहिले चाहिँ अब अभियसली एन्जिलाको आमा निर्वाह गर्नुहुने हाम्रो अभिनेत्री सृजना दिदी चाहिँ अब युके जानुहुँदैछ र यहीँदेखि हामी यो बिच बाटोमा यो कुन ठाउँ हो मलाई त थाहा पनि छैन होइन,
जङ्गल काली पोखरीको जङ्गल
बाहुन्ने
होइन
बाउने।
बाहुनेको जङ्गलमा
यो ठाउँबाट हामी यहाँनिर छुट्दैछौँ होइन। यहाँनिर चाहिँ हाम्रो डिरेक्टर मिलन चाम्सज्यू हुनुहुन्छ। बिदाई होइन, अचम्मको संयोग।
अचम्मको संयोग होइन है, यस्तो ठाउँबाट बिदाई गर्नुपर्ने, सबै कुरा अचम्म
यो टाइममा के भन्नुहुन्छ त? अलिकति फ्रेममै
यो
भइरहेछ।
जानु पर्यो।
अनि यो मुठो लिनु
इतिहास हो।
अनि यतातिर गडफादर हुनुहुन्छ, यतातिर हाम्रो विनोद सर हुनुहुन्छ प्रोड्युसर।
एयरपोर्टमा चाहिँ बिदाई गरेको देखेको थियो, यसरी जङ्गलमा बिदाई गरियो, यो इतिहास हो।
हजुर
यो साँच्चै
दाइ,
अब
अचम्म भइरहेछ।
अघि बहिनीलाई दिन्छु भनेर।
हजुर
के अरे
दाइले मलाई ट्रान्सफर गरिदिनु।
ए
राम्रो जानु भन्छु।
यो जर्नी कस्तो रह्यो? किनभनेदेखि जति पनि उहाँ पनि नेपाल युकेबाट आइसकेपछि नेपालमा आइरहँदाखेरि एन्जिलाको प्रमोसन सँगै अनि दर्शकहरूलाई भेट्ने कार्यक्रमहरू जति पनि थियो एकदमै सम्झन लायक र एउटा ऐतिहासिक मोमेन्टहरू थियो होइन।
हो,
त्यो भएकोले गर्दाखेरि हजुरको अब अन्तिम शब्द के छ?
म त एकदमै अब यो चिजहरू यस्तै हुन्छ भन्ने भन्दा नि अब दर्शकहरूको माया देखेर नै त थाम्न नसकेर म आएको हो होइन, केही समयको लागि नसक्दा नसक्दै पनि सक्नै पर्ने स्थिति बनाएर आएको।
हजुर,
झन् यो हामीले प्लानिङ गरेको जे हुन्छ राम्रैकै लागि हुन्छ भने जस्तै जति प्लानिङ गरेको थियो त्योभन्दा हाम्रोमा चाहिँ एकदमै राम्रो राम्रो ह्यापनिङहरू भएको छ। हाम्रो अब यो समयमा फिल्म अहिले सबैभन्दा राम्रो पनि चलिरहेछ। एन्जिलाको क्रेज सबै सबै राम्रो। दाईहरू त झन् बिचरा हाम्रो मिलन दाई त डिरेक्टर भन्नु मात्रै यति धेरै खटिरहनु भएको छ कि म दाईलाई देखेर योचोटि साँच्चै अचम्मै लाग्यो, तपाईँ कसरी सक्नुहुँदो रहेछ भनेर।
एकदमै हो नि। हो my God, hats off. एकचोटि दाइको लागि एकचोटि स्यालुट ल सबजनाको तर्फबाट।
ल सल्युट सबैले। प्रेम दाई छँदै हुनुहुन्छ, प्रेम दाई त अब यहाँ हाम्रो बाँच्दै ओर्दै भए पनि अब प्रेम दाईले यो सपना नदेख्नु भएको भए सायद यो मोमेन्टहरू हुँदैन पनि थियो।
हो एकदमै, हो
दाईले जुन सपना देख्नु भएको थियो त्यो सोच दाईले भने नि बारम्बार त्यही कुरा गर्नुहुन्थ्यो कि सुटिङमा, त्यही कुरा अहिले साँच्चै त्यही प्रत्येक वर्डहरू दाईले भन्नुहुन्थ्यो यो फिल्म हेरेर यति अडियन्स रुन्छ यस्तो हुन्छ भन्नुहुन्थ्यो नि दाईले, के यो भनिरह्यो होला जस्तै लाग्थ्यो क्या।
Thank you. हो,
तर त्यो राम्रो वर्डहरू कहिलेकाहीँ आफ्नो वर्डहरू चाहिँ त्यो हुन्छ नि युनिभर्सले सुन्छ हुन्छ भन्ने ट्रुथ भएको छ। हाम्रो ऊ Vinod sir दाईलाई
thank you.
एकदमै,
विश्वास गरेर आउनु भएको थियो, सबैको राम्रो भएर चाहिँ एन्जिलाको त अब तारिफै तारिफ तारिफै तारिफ।
तारिफै तारिफ, एकदमै
उसको त साँच्चै एकदमै राम्रो मान्छे हो ऊ, योभन्दा एकदमै धेरै राम्रो हुन्छ।
एकदमै।
यो भनेको त एउटा स्टेप मात्रै हो, सक्सेस त अब अझै नै छ होइन।
ल अलिकति हजुर,
ऊ भर्खर टिनेज क्रस गरिराखेको छ, 24-25 वर्ष भनेको त लाइफको भर्खर सुरुवात मात्रै हो, सुरुवातमै यति उसले छ भनेपछि उसको सक्सेस त अझै बाँकी नै छ।
हो अनि अनि यो एक्ज्याक्टली एकदमै। अब शिखरमा बसिराख्नु मात्रै पर्यो होइन, शिखरमा पुगिसक्यो
हो, उसले बस्छ पनि, मान्छेलाई नेचरले पनि कस्तो बनाउँछ कहाँ राख्छ भन्ने हो। उसको नेचरले गर्दाखेरि चाहिँ ऊ एकदमै शिखर भन्दा पनि आफ्नै एउटा शिखर छ उसको, ऊ रहन्छ पनि।
एकदम एक्ज्याक्टली। ओके एन्जिला, के भन्नुहुन्छ अब सृजना दिदीलाई बिदाईको शब्दहरू?
Thank you.
अब उतातिर त भेट भइहाल्छ होइन अहिले।
अब यति धेरै अब साथ सपोर्ट दिनुभयो आजसम्म होइन, अब युकेदेखि अब यहाँसम्म अब मेरो मायाले होइन, छोरीको मायाले,
आहा आहा,
हो नि, हो नि,
अब दर्शकको मायाले आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र आउने दिनहरूमा पनि अब आमा छोरी जस्तै भएर होइन।
हामी त आमा छोरी नै हो कि।
एकदमै होइन, यो त इतिहास हो नि त।
हो,
हो,
प्रेम दाई के भन्नुहुन्छ?
म स्पेसल्ली अब हामी हाम्रो प्रोजेक्टलाई साथ दिएकोमा म मनदेखि नै एकदम धन्यवाद दिन चाहन्छु होइन, मेरो प्यारी बहिनी होइन। अब हामीले पहिल्यैदेखि हेर्दै गरेको हाम्रो ठुलो इन्ट्रेस्ट थियो। सबैभन्दा पहिलो सेलेक्सन चाहिँ हाम्रो मिलन सरले चाहिँ सृजना सब्बा हुनैपर्छ प्रेम सर भनेर हामी पहिलो प्रोजेक्टमा हामीले प्रपोजल गर्न जाँदाखेरि पहिलो एटेम्पमै सक्सेस भएको हो। हामीलाई हाम्रो होइन हाम्रो प्रोजेक्टलाई अनि मिलन सर र हाम्रो जुन किसिमको प्रस्तावलाई सहर्ष स्वीकार गरेकोमा हामी त्यतिखेरै एकदम ह्याप्पी थियौँ होइन। अब यो फिल्म मार्फतबाट पनि उहाँले चाहिँ होइन हामीप्रतिको माया, हामीप्रतिको साथ अनि यहाँ नेपालमा युकेदेखि आएर चाहिँ जुन किसिमले साथ सपोर्ट पाएको छौँ, हामी ह्याप्पी छौँ, एकदम खुसी छौँ।
एकदमै
अनि मैले एउटा कुरा चाहिँ जीवनमा सही जहिले पनि सम्झिरहेको छु, मिलन सरले यति एप्रिसिएट गर्नुहुन्छ होइन सृजनाको, यति यति यतिचोटि भन्नुभएको छ acting queen भनेर यसरी उहाँलाई होइन यति खुसी लाग्छ नि उहाँ।
एकदमै हजुर, exactly exactly, acting queen obviously होइन। त्यो दर्शकहरूलाई चिनाइरहँदाखेरि होइन त्यो शब्दहरू दाइले जति पनि भन्नुहुन्छ अभियसली होइन।
यति मान्छेको क्यारेक्टर अनुसारको क्वालिटी अनुसारको जुन शब्द प्रयोग गर्नुहुन्छ नि उहाँले होइन, यति मनपर्छ, यति मनपर्छ उहाँलाई एक्टिङ क्विन होइन अभिनयको रानी भनेर कतिचोटि चाहिँ उहाँ सम्बोधन गर्दा म यति खुसी हुन्थेँ नि मेरो प्यारी बहिनीलाई।
त्यो नेपालीमा दादा हजुर,
तर एकदम सम्बोधन गरेको चाहिँ राइट गरेको हो क्या।
राइट, एकदमै
अहिलेसम्म सायद मैले सुनेको छुइनँ उहाँले त्यति एप्रिसिएट गरे क्या। अभिनयको चाहिँ रानी भन्दाखेरि म खुसी हुन्थेँ होइन।
अभिनयको रानी, सबैको मायाको खानी, एकदमै।
हामी बाँच्छौँ चाहिँ, भेट्दा चाहिँ सधैँ बाँच्छौँ, तर मनमा चाहिँ खुसी छ क्या।
तपाईँले सिकाउनु भएको नि मलाई अभिनय।
ओके, अब विनोद सरले पनि एक शब्द केही भनिदिनु होला सर।
यो हाम्रो टिम चाहिँ सधैँ यसरी नै युनाइट भएर अगाडि बढ्दै जाउँ होइन।
हजुर हजुर
हाम्रो टिमको जुन चाहिँ एउटा रिलेसनसिप छ, एउटा भाइब्स छ, त्यो सधैँ यसरी राम्रो हुँदै जाओस्।
हजुर
र हाम्रै अब के सुपर एक्टर एक्ट्रेस होइन, उहाँको युकेको यात्रा एकदम मङ्गलमय होस् भन्दै म अब दुई शब्द यही बोल्नु।
हजुर, एकदमै। हस् ल, मेरो तर्फबाट पनि हजुरलाई एकदमै शुभयात्रा भन्न चाहन्छु। सँगै अनि जति पनि जुन जुन देशमा तपाईँहरू उपलब्ध हुन सक्नुहुन्छ होइन, फिल्म हेर्ने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले तपाईँहरूलाई खोजिरहनु भएको छ होइन, तपाईँहरू उपस्थित भइदिनु होला। Thank you so much.
ल धन्यवाद, धन्यवाद, धन्यवाद।
Okay, शुभयात्रा। ल।
ल दाजु।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।